हेलो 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 सम्पूर्ण साथीहरू, के छ? आराम हुनुहुन्छ साथीहरू? के छ आज नयाँ विशेष भ्लगमाथिको हेडलाइन शीर्षकबाट पनि थाहा पाइसक्नु भएको छ। आजको विशेष तपाईँहरू समक्ष एउटा भ्लग नयाँ सूचनासँग सम्बन्धित भ्लग लिएर आएको छु। गाउँठाउँको विकाससँग सम्बन्धितको प्रत्यक्ष अवलोकनको त्यहाँको रहेको अवस्थाको भिडियो आजको विशेष भ्लगमा रहनेछ। अवश्य पनि भ्लग अन्तिम। पक्की नाली, यसरी नाली बनेको छ साथीहरू। र यतातिर हेर्नुहोस्, यो बाटो एकदमै फराकिलो छ, पहिलेको तुलनामा एकदमै धेरै फराकिलो बनाइएको छ। यसरी नाली यसलाई व्यवस्थित गर्नको लागि यो नाली बनाइएको छ। यति मात्र नभएर निकै असहज अप्ठ्यारो बाटोमा ढलान पनि गरिएको छ र त्यो पनि म देखाउने कोसिस गर्नेछु। हेर्न सक्नुहुनेछ तपाईँहरू, अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। यो विशेष गरेर भम्ली गलङछ्याङ हुँदै मेसिनरी वाल यसमा जुन सरियाहरू राखेर एकदम व्यवस्थित तरिकाले यो पानीहरूलाई बर्खाको सिजनमा यसरी आउनुलाई गाह्रो बनाइएको छ भने यो बाटो हेर्न सक्नुहुनेछ। यो बाटो चाहिँ, यो एरिया चाहिँ पुरै पिच बबाल गरिएको छ। र यो उकालोमा एकदमै पहिले यो बाटो बनाउँदा यो गिरेट मिलाइएन। गिरेट नमिलाएपछि यो बाटो सिधै ठाडो भएको थियो र जसले गर्दा यो उकालो बाटो भए पछाडि यो बाटोमा बाइकहरू गाडीहरू हिँड्न पनि। हेलो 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 सम्पूर्ण साथीहरू, के छ? आराम हुनुहुन्छ साथीहरू? के छ आज नयाँ विशेष भ्लगमाथिको हेडलाइन शीर्षकबाट पनि थाहा पाइसक्नु भएको छ। आजको विशेष तपाईँहरू समक्ष एउटा भ्लग नयाँ सूचनासँग सम्बन्धित भ्लग लिएर आएको छु। गाउँठाउँको विकाससँग सम्बन्धितको प्रत्यक्ष अवलोकनको त्यहाँको रहेको अवस्थाको भिडियो आजको विशेष भ्लगमा रहनेछ। अवश्य पनि भ्लग अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला साथीहरू। त्यसै गरी अन्तिमसम्म हेरेर तपाईँको सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। त्यसै गरी नयाँ जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु, किनकि यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू आउने कोसिस रहनेछ। र म यति बेला यात्रा गर्दैछु र आजको विशेष भ्लग केसँग सम्बन्धित छ, हाम्रो प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 अर्खामा पनि यो ग्रामीण सडक पनि जे होस् कालो पत्रे यानि कि ढलाई भएको छ। त्यसै गरी त्यति मात्र नभएर विभिन्न मेसिनरी वाल र नालीहरूको पनि व्यवस्था गरिएको छ र यो काम सम्पन्न भइसकेको छ र कहाँ के भइरहेको छ सोही विषयमा आजको विशेष भ्लग रहनेछ। त्यसैले गर्दा तपाईँहरू सबैजना अपडेट लिनको लागि अन्तिमसम्म जोडिनु होला। म विद्यालयतर्फ जाँदैछु र ड्युटीमा जाँदै गर्दा यहाँका अपडेट पनि तपाईँहरूलाई दिने कोसिस गरेको छु। अवश्य पनि जोडिनु होला है त साथीहरू, अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, तपाईँको विचार कमेन्ट गर्नुहोला। यो हेर्न सक्नुहुन्छ, यो बाटो आएको छ। यो विशेष गरेर यो बाटो भनेको बागडुला अर्खा पैँपता हुँदै बागलुङ भिङ्गेठी जोड्ने ठुलो रोड रहेको छ यो बाटो। र सोही रोडको यो विशेष गरेर म यो भम्ली भन्ने स्थानमा आएको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो घर, यो भम्ली भन्ने स्थान रहेको छ। यो पारीको यो भम्ली भन्ने स्थान हो। अनि यो भम्लीबाट यो बाटो यो विशेष गरेर गुल्मी जोड्ने बाटो हो। यो बाटो यताबाट माथि गलङछ्याङ हुँदै मदाने गुल्मी जोड्ने मोटर बाटो हो। जोडिसकेको छ यो बाटो, गुल्मी बाटो जोडिसकेको छ भने यसलाई स्तर उन्नति गर्नको लागि अहिले चाहिँ यहाँ यो बाटोलाई फराकिलो, त्यसै गरी ढलान र त्यसै गरी अन्य मेसिनरी वालहरू काम भइरहेको छ यो जिरो पोइन्टबाट। र तपाईँहरूलाई म देखाउन सक्छु, यो नाली हेर्न सक्नुहुनेछ, यसरी नाली, यो पक्की नाली बनेको छ, हेर्न सक्नुहुनेछ यो पक्की नाली। ल यसरी यो पक्की नाली, यसरी नाली बनेको छ साथीहरू। र यतातिर हेर्नुहोस्, यो बाटो एकदमै फराकिलो छ, पहिलेको तुलनामा एकदमै धेरै फराकिलो बनाइएको छ। यसरी नाली यसलाई व्यवस्थित गर्नको लागि यो नाली बनाइएको छ। यति मात्र नभएर निकै असहज अप्ठ्यारो बाटोमा ढलान पनि गरिएको छ र त्यो पनि म देखाउने कोसिस गर्नेछु। हेर्न सक्नुहुनेछ तपाईँहरू, अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। यो विशेष गरेर भम्ली गलङछ्याङ हुँदै मदाने जोड्ने मोटर बाटो रहेको छ यसको स्तर उन्नतिको लागि। र यो भम्लीको स्थान हो यो। यसबाट पारी गाउँ, म यो पारीको गाउँबाट आएको हो। मेरो घर यो पैँपात, यो पारी तपाईँले देख्न सक्नुहुन्छ। यो सेतो घर जुन पक्की घर हो, सेतो घर मेरो घर पैँपात। त्यहाँबाट म यता यता हुँदै अब ड्युटीतर्फ आउँदैछु। र यो गाउँ हाम्रो सुन्दर गाउँ यो रहेको छ। सुन्दर गाउँबाट यो बाटोदेखि यतातिर यो बाटो हुन लागेको हो, हेर्न सक्नुहुन्छ। र यो बाटो फराकिलो नाली तपाईँले देखिसक्नु भएको छ र हेर्न सक्नुहुन्छ यो मेसिनरी वाल पनि लगाइएको छ। यसरी मेसिनरी वालहरू पनि भएका छन्। त्यति मात्र नभएर गेबिङ जालीहरू पनि लगाइएको छ। म सबै तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यो बाटो अन्तिमसम्म जानुहोला भने यतातिर ट्रान्सफर्मा, यो केन्द्रीय लाइनको ट्रान्सफर्मा पनि यहाँ रहेको छ है त साथीहरू। र यो बाटोबाट पारीको गाउँ मनमोहक सुन्दर गाउँहरू पनि देखिन्छ, हेर्न सक्नुहुन्छ। ठुलो गाउँ पैँपाता, बाइचो, सुँगरे भन्ने ठुलो गाउँहरू रहेको छ। र यो बाटोतिर म र साथीहरू मेरो विद्यालय जाने बाटो पनि यही बाटो रहन्छ। यही बाटो हुँदै म विद्यालय जान्छु दैनिक। र यो बाटो धेरै असहज थियो, गाडीहरू हिँड्नको लागि बाटोहरू यो माथिको एरियामा एकदमै अप्ठ्यारो, बाइकहरू पनि बर्खामास निकाल्न गाह्रो, त्यसै गरी ट्र्याक्टरहरू झन् फसिने अवस्था थियो, जुन अवस्था अहिले समाधान भएको छ। र यो जुन यो बजेट यो कहाँबाट कसरी पऱ्यो भन्ने कुराहरू पनि तपाईँहरूलाई लाग्न सक्छ। यो विशेष गरेर केन्द्रीय बजेट अथवा केन्द्रको बजेट, सङ्घ पनि भन्ने गरिन्छ, सङ्घको बजेट, सङ्घीय मामिला विशेष गरेर हाम्रा प्युठान जिल्लाका प्रतिनिधि, सङ्घका प्रतिनिधि सांसद सूर्यबहादुर थापाको पहलमा यसको लागि यो बाटोको लागि 1 करोड बजेट माग गरिएको थियो हामीले यतातिरबाट। र 1 करोड बजेट माग भए तापनि 1 करोड बजेट छुट्टिएको थियो, तर पछि तिनवटा शीर्षकमा रहेर त्यो 1 करोड बजेट थियो। तर त्यसलाई टुक्रा गर्दाखेरि यो अर्खाको तिनवटा भागले टुक्रा गर्दा 33 लाख बराबरको यहाँ परेको थियो। र यो 33 लाखको योजनाको यो काम हो। अहिले तपाईँहरूले यो देखिरहनु भएको छ, 33 लाखको योजना हो। त्यति मात्र मैले यता जालीहरू पनि, गेबिङहरू पनि प्रशस्त रूपमा छ, तपाईँले हेर्न सक्नुहुनेछ। गेबिङहरू पनि एकदम लगाइएको छ थुप्रै, 280 घनमिटर हो कि कतिभन्दा बढी ग्याबिङहरू जालीहरू लगाइएको छ, हेर्न सक्नुहुनेछ। म थप यसरी हेर्न सक्नुहुन्छ, यो ग्याबिङहरू पनि लगाइएको छ धेरै। र यो बाटो निकै फराकिलो गरिएको छ र यसलाई गेबिङ पनि कहिलेमा 1 लिर छ भने कसै यतातिर यो अप्ठ्यारोतिर 3 लेयरसम्म पनि ग्याबिङ बानिएको छ, जसले गर्दा यो बाटो थप मजबुत बनाउन सहज हुनेछ। र यो बाटोले अवश्य पनि धेरै मानिसहरूलाई राहत मिल्नेछ र यो बाटो कन्टिन्यू रूपमा अगाडि बढ्नेछ भन्ने र हेर्न सक्नुहुनेछ। यो भर्खर मात्र यो चाहिँ मेसिन रहेको छ, जुन ढलाइ गर्नको लागि ल्याइएको थियो। र यो यहाँ बाटो हेर्न सक्नुहुन्छ, यो बाटोमा ढलाइ भइसकेको छ। यो बाटो एकदमै अप्ठ्यारो र यहाँनिर पानीहरू यो आउने थियो। यसमा मेसिनरी वाल यसमा जुन सरियाहरू राखेर एकदम व्यवस्थित तरिकाले यो पानीहरूलाई बर्खाको सिजनमा यसरी आउनुलाई गाह्रो बनाइएको छ भने यो बाटो हेर्न सक्नुहुनेछ। यो बाटो चाहिँ यो एरिया चाहिँ पुरै पिच बबल गरिएको छ। र यो उकालोमा एकदमै पहिले यो बाटो बनाउँदा यो गिरेट मिलाइएन। गिरेट नमिलाएपछि यो बाटो सिधै ठाडो भएको थियो र जसले गर्दा यो उकालो बाटो भए पछाडि यो बाटोमा बाइकहरू गाडीहरू हिँड्न पनि बर्खामा पुरा भौरला भएर यहाँनिर एकदमै कठिन हुने गर्थ्यो, गाडीहरू फस्ने त्यस्तो अवस्था थियो भने यो अहिलेको यो बाटो ढलानले यो बाटोले एकदमै राहत मिलेको छ। अब यो एरियामा हिँड्ने गाडीहरू एकदमै सहज मिलेको छ, यो हेर्न सक्नुहुन्छ यो। र यतातिर माथितिर पनि गेबिङहरू पनि लगाइएको छ अलिक बलियो गर्नको लागि। सम्भवतः अझै यसमा नालीहरू पनि व्यवस्थित गर्ने हो भने अझै हुने देखिन्छ। यो धेरै रहेको छ है पक्की।
यो पक्की ढलान हेर्न सक्नुहुन्छ, यतातिर पुरा ढलान भइसकेको छ दर्शक महानुभावहरू यो बाटो। र यो योजनाको लागि मैले भने 33 लाख बजेट विनियोजित भएको थियो र यो काम इस्टिमेट प्राविधिक इस्टिमेट अनुसार प्राविधिकहरू आएर पनि यो काम सम्पन्न भइसकेको र प्राविधिकहरूले यो काम सम्पन्न भएको इन्जिनियरहरू नापेर गइसक्नु भएको छ। र अहिलेको यो 33 लाखको बजेटले यहाँसम्म मात्र काम भएको हामी देख्न सक्छौँ। यहाँसम्म काम भएको छ र अब यसपछि यता अब बाटो काम गर्न बाँकी नै छ। अहिलेको बजेट यहीँ नै सकिएको प्राविधिकले जानकारी गराएका छन् र काम रोकिएको छ। र यो बजेट अब यसमा फेरि यो बाटो एकदम ठाडो, यस्तो अप्ठ्यारो बाटो हो र यो बाटोलाई अब अहिलेको गएको वर्षको बजेट हो भने यो आउने वर्षमा प्रदेश सरकारबाट यो बाटोलाई थप स्तर उन्नतिको लागि भनेर अहिले चाहिँ यो बाटोलाई 25 लाख रुपियाँ बजेको परेको छ। अवश्य पनि यो 25 लाखले यो बाटोमा केही अगाडि अझै बढ्नेछ। र यहाँनिर घुम्ती बाटो आएको छ। यो विशेष गरेर यो गुल्मी जोड्ने बाटो यो पनि माथि आठबारे भने यताबाट यो बाटो पनि यता थनिका माथि हुँदै जान्छ। यो पनि गुल्मी जोड्ने बाटो नै हो। यो पनि दुईवटा नै गुल्मी जोड्ने बाटोको एरिया हो यो भने। यो एरियाबाट पारीको गाउँहरू सुन्दर देखिन्छ भनेर मानिसहरू धेरै यहाँनिर आएर टिकटकहरू भिडियोहरू बनाउने पनि गर्नुहुन्छ। अवश्य पनि आजको भिडियो तपाईँहरूलाई कस्तो लागेको छ, भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुभयो। तपाईँको सल्लाह सुझाव, गाउँघरका नयाँ नयाँ अपडेट र गाउँघरका अर्ग्यानिक भिडियो भ्लगमा आउनेछ। फेरि पनि यस्तै विशेष भ्लगमा जोडिने बाचासहित आजको यो सूचना जानकारी सहितको भ्लगबाट म पनि बिदा हुन चाहन्छु। ओके, हस् त।